अहिले चाहिँ गाइस म चाहिँ बोकेर हिँड्दैछु हो। नाम्लो अलिकति लामो भयो जस्तो छ। ऐठो गाइस, मैले चाहिँ एक बोरा यहाँनिर ल्याइसकेँ हो, अझै दुई बोरा ल्याउन बाँकी छ। अनि पसिना चाहिँ गाइस बिहान कुदेको भन्दा बेसी आएको जस्तो लाग्यो। हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले चाहिँ म कुदेर घर फर्किँदैछु हो। अनि आज चाहिँ एकदम साह्रो पऱ्यो कुद्नु आज पनि, अनि अहिले त तिर्खा पनि लागिरहेछ आज त हो। सो घर गएर अब एकछिन रेस्ट गरेर पानी पिउँछु, फेरि पानी खाइहाल्नु पनि हुँदैन साह्रो बेसी हो, कम्ती कम्ती खान्छु पानी हो। सो म कुदेर एकदम बडी चाहिँ तात्तिरहेछ नि त, अन्त पसिना फेरि हेभी बगिरहेछ पछाडि डढालोमा हो। यहाँ अनुहारमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ पसिना चाहिँ, मेरो चाहिँ पसिना चाहिँ यति बेसी निस्किन्छ कि अब हाम्रो चाहिँ हेरिडिटी नै हो। मेरो चाहिँ बाबालाई पनि निस्किन्छ पसिना, पुरा निस्किन्छ पसिना हो। सो मलाई पनि निस्किन्छ पसिना, अनि नानीलाई पनि निस्किन्छ पसिना पुरा। हामी तिनैजनालाई चाहिँ पसिना एकदम निस्किन्छ हो। अलिकति गरम भयो अथवा अलिकति केही कामहरू गऱ्यो, यताउता हिँड्यो भने चाहिँ पसिना हेभी निस्किन्छ हाम्रो। त्यही माथि म त अब कुदेर अहिले फर्किँदैछु। अनि अब प्रत्येक बिहानी म कुद्ने गर्छु प्रायः जस्तो। अनि अब प्रत्येक बिहानी चाहिँ झन् मेरो पसिना चाहिँ कति बहन्छ होला हो। त्यही माथि अब आज त अहिले त गर्मी महिना छ, अनि दिउँसो पनि बग्छ हो, बेलुका पनि बग्छ। अन्त त्यही भएर चाहिँ पसिना चाहिँ अहिले हेभी निस्किन्छ हो। सो त्यो भएर म चाहिँ हाइड्रेट बसिरहनु एकदम मेरो लागि चाहिँ इम्पोर्टेन्ट छ। अब मैले चाहिँ पानी पिइबस्नुपर्छ हो, पिइरहनुपर्छ, ताकि म चाहिँ अब उयो नहोस् भनेर हो, डिहाइड्रेसन नहोस् भनेर चाहिँ पानी पिइबस्नुपर्छ। अनि आज पनि घाम चाहिँ दह्रो लाग्ने रहेछ हो, आज पनि गर्मी चाहिँ एकदम हुने रहेछ। किन भन्दाखेरि यहाँनिर पर हेर्नु सक्नुहुन्छ तपाईँले, ओह घाम, आम्मामामा हो, घाम हेर्नु सक्नुहुन्छ। मैले अस्तिको भ्लगहरूमा प्रायः जस्तो पानी परिराखेको, फगी लागिराखेको देखाउँदै थिएँ भनेदेखि चाहिँ अहिले चाहिँ 2 दिन भयो मैले तपाईँहरूलाई देखाएको, घाम लागिरहेको बिहानै। अब 6 पनि बजेको छैन, तर पनि पारिपट्टि चाहिँ घाम देख्न थाल्यो। त्यो पनि यस्तो डरलाग्दो घाम देख्न थाल्यो हो। That means आज चाहिँ कस्तो गरम हुन्छ भनेर चाहिँ अब निहाल्नु सकिन्छ हो। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर रुममा रेस्ट गरिरहेको छु, रुममा आएर हो। अनि अब 6 बज्नको लागि झन्डै 6-7 मिनट छ। अनि 6-7 मिनट रेस्ट गरिसकेर चाहिँ अब किचन जानुपर्छ खाना सब्जी बनाउनुको लागि हो। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर बसिरहेको छु रुममा हो। आज चाहिँ किचन जानु परेन, किन भन्दाखेरि खाना र सब्जी चाहिँ अघि नै आमाले बनाइसक्नु भएछ हो। सो चानाको झोल र खाना पकाइसक्नु भएछ आमाले। अनि म चाहिँ जानु परेन किनभने आमाले अगाडि नै पकाइसक्नु भएछ हो। अन्त तर म चाहिँ अहिले यहाँनिर चिया खाँदैछु हो। अनि चिया चाहिँ म यसरी हरेक दिन खाँदिनँ, तर अब कोही कोही बेला समटाइम्स खान्छु चिया चाहिँ हो। आमामामा आज घाम त दह्रो लाग्ने रहेछ हो, डरलाग्दो घाम लागिरहेछ, हेभी गरम हुने रहेछ हो। सो आमा चाहिँ यहाँनिर बसिरहनु भएको छ हो। सो म चाहिँ यहाँनिर अहिले अदुवा भारी लगाइसकेको। आज चाहिँ हाम्रो अदुवा बेच्नको लागि लाँदैछ हो। 3 बोरा भन्दा पनि 2 बोरा अलिकति, एक बोरा चाहिँ अलिकति पुगेन हो। सो म चाहिँ अब यहाँनिर हामी दुईजना बाबा र म चाहिँ अदुवा भारी लगाइसक्यौँ। अब बोक्नुपर्छ यहाँनिर हो, बोकेर चाहिँ पर मामले धारा निकाल्नुपर्ने छ हो। अहिले चाहिँ गाइस म चाहिँ बोकेर हिँड्दैछु हो। नाम्लो अलिकति लामो भयो जस्तो छ, राइट, बोकिहाल्छु हो। एक भारी चाहिँ मैले उहाँ चौतारामा बिसाइरहेको छु हो, राखिरहेको छु। अब घरबाट लिएर फेरि चौतारामा खेप गर्छु बिस्तारै बिस्तारै हो। एक बोरा चाहिँ बाबाले बोक्नुहुन्छ होला सायद हो, दुई बोरा चाहिँ म बोकिदिन्छु हो। गाइस मैले चाहिँ एक बोरा यहाँनिर ल्याइसकेँ हो, अझै दुई बोरा ल्याउन बाँकी छ। अनि पसिना चाहिँ गाइस बिहान कुदेको भन्दा बेसी आएको जस्तो लाग्यो हो। घाम पनि पऱ्यो, त्यही भएर मलाई हो पसिना चाहिँ बिहान कुदेको भन्दा डरलाग्दो बगेको जस्तो लाग्यो हो। भारी बोक्ने त्यस्तो बानी छैन हो। अब यसरी यो अदुवा बेच्नु लाँदाहरू चाहिँ अलिकति हेभी भारी बोकेको भनेको चाहिँ यो अदुवा बेच्नु लाँदाखेरि नै हो। अब कोही बेला 60 केजी, 70 केजी, मैले त एकखेप त कति 83 केजी पनि बोकेको, 83 भनेको चाहिँ 83 केजी पनि बोकेको एकखेप चाहिँ। त्यो बोक्दा चाहिँ मलाई एकदम साह्रो परेको थियो हो।
तर अहिले चाहिँ अब यो भारी चाहिँ त्योभन्दा चाहिँ अलिक हलुङ्गै छ, झन्डै अब 60कै छेउछाउहरू छ होला छन चाहिँ। तर त्यो तिरासी बोकेको भन्दा चाहिँ यो एकदम हलुङ्गै छ हो। अब चाहिँ गाइस अर्को सेकेन्ड छ, सेकेन्ड बोरा हो। त्यो चाहिँ मैले अघि नै यहाँनिर चौतारमा लिएर राखिराखेको थिएँ हो। अनि अझै एउटा बोरा छ, त्यो बोरा चाहिँ बाबा आफै ल्याउने अरे हो। त्योभन्दा चाहिँ अलिकति कम्ती छ त्यो चाहिँ हो। यो र अघि मैले पुऱ्याएको भन्दा चाहिँ अलिकति कम्ती छ। अनि यो चाहिँ अब म बोकेर लान्छु, अनि घरमा भएको चाहिँ बाबाले लिएर आउनुहुन्छ अरे हो। गाइस, दुई बोरा भयो यहाँनिर हो। सो घरको चाहिँ बाउले ल्याउने अरे हो। अनि पसिना चाहिँ डरलाग्दो निस्क्यो, बिहान कुदेको भन्दा पनि निस्क्यो हो। आज चाहिँ थाकियो बिहान कुदेकोले हो। अनि यस्तो बोकाइले के ल्याइदिने मलाई यो बोकेको?
मासु खाने?
हँ? भ्याउँदिनँ आज त, चर्च जानुपर्छ, सेवा जानुपर्छ, भ्याउँदिनँ पकाउनु। ए, तर छिटै ल्यायो भने त भ्याउँछ होला है।
छिटै।
अनि तर म त कुन त होस् हौ, नल्याउनु। टाइपो ल्याइदिनु, टाइपो एउटा बिफको टाइपो। अदुवा चाहिँ यसरी लाँदैछ है गाइस हो। मान्छेहरूले अदुवा चाहिँ गाडी गाडी, अदुवाको भाउ आएको छ नि त अहिले चाहिँ अलिक कि 4000, 4000 छ अदुवाको भाउ चाहिँ हो मनको। हाम्रो चाहिँ 3 बोरा मात्रै छ, हाम्रो 3 मन अलिकति बेसी होला हो अदुवा। लगे हाम्रो अदुवा चाहिँ यो गाडीमा हो, अंशुदाको गाडी। सो फाइनली म चाहिँ यहाँनिर अदुवाको भारी लोड गरेर पनि घर जाँदैछु। अब गएर चाहिँ खाना खाएर हो, नुहाएर चाहिँ फेरि ड्युटी जानुपर्ने छ हो। अन्त घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ, अनि भोक पनि हेभी लाग्यो हो। सो अब गएर चाहिँ डरलाग्दो खुवाइ हुन्छ हो, खाएर चाहिँ जानुपर्ने छ फेरि ड्युटी। अहिले चाहिँ गाइस म चाहिँ जाँदैछु ड्युटी हो। अनि आज चाहिँ बिहानै एकदम थाक्यो हो, बिहान रनिङ पनि गरेर साथै आज अदुवाको भारी पनि बोकाइ भयो हो, अदुवा बेच्नुको लागि। आमा र बाबा जानुभएको छ, म चाहिँ अदुवाको भारी बोकाइ भयो हो, त्यही भएर आज बिहानै थाकिरहेछ। अनि आज गाइस यो घाम पनि यस्तो डरलाग्दो लागिरहेछ कि अम्बो, त्यसै बाफिरहेछ क्या। त्यही भएर चाहिँ यहाँनिर मैले सेतो सर्ट लगाएको छु हो, शीतल होस् भनेर। तर पनि अब क्या हो, एकदम यहाँनिर गर्मी भइरहेछ, तातिरहेछ, जमिनै तातेर आइरहेछ उकालो क्या। अनि गाइस अब चाहिँ म तपाईँहरूलाई आफ्टर ड्युटी भेट्नेछु, सो हेर्दै गर्नुहोस् होला। गाइस म चाहिँ फर्किँदैछु घर हो। अनि एकदम गर्मी ज्यादा छ यहाँनिर हो, तर रम्फू सिङताम जोरथाङ जतिको चाहिँ होइन, तर अब सदाको भन्दा चाहिँ एकदम गर्मी नै छ। हिजो र आज चाहिँ एकदम गर्मी नै छ हो। म चाहिँ आधी बाटोसम्म हिँडेर आएको, त्यहाँदेखि चाहिँ गाडीमा आएको नि त कि। गाडीमा आउँदाखेरि पनि पसिना चाहिँ चुहिरहेछ, तर अब क्या त्यस्तो डरलाग्दो भइरहेछ। घाम अहिले चाहिँ अलिकति त्यो बादलले छल्दैछ हो, तर पनि क्या अब एकदम गर्मी भइरहेछ क्या, गुम्सेको जस्तो भइरहेछ। म चाहिँ यहाँनिर सब्जी पकाउनको लागि रेडी गर्दैछु हो। सो आज चाहिँ बाबाले चिकन लिएर आएछ हो। सो चिकन पकाउनुको लागि पुग्छ कि, तर म कम्ती नै खान्छु, बेसी खाँदिनँ। चिकन पकाउनुको लागि सो यहाँनिर अब आगो सल्काउन लागेको हो। हामी चाहिँ फेलोसिपतर्फ जाँदैछौँ, युथ फेलोसिप हो। आज चाहिँ मसँग भेना पनि छ यहाँनिर हो। सो हामी दुईजना जाँदैछौँ। म चाहिँ खाना खाएर ड्याम्मै भएर हिँडेको हो, भेना चाहिँ नखाइ हिँडेको रहेछ हो। अन्त अहिले चाहिँ अलिकति शीतल भएर चाहिँ यहाँनिर हो, किन भन्दाखेरि पानी पनि परेको छैन त्यस्तो कि, पानी हल्का छिटाउँदैछ, छिटाउनु चाहिँ, तर शीतल चाहिँ शीतल भइरहेछ। रम्फूतिर चाहिँ यस्तो हुँदैन नि, तर रम्फूतिर चाहिँ 24 आवर्स गरम हुन्छ नि, बिहान पनि गरमै हुन्छ। यता चाहिँ दिउँसो बेसी गरम हुन्छ हो, बेलुका त्यस्तो गरम हुँदैन, तर रम्फूतिर चाहिँ बेलुका पनि गरम हुन्छ नि, आम्मा। जमिन तातेर आउँछ नि त। यहाँ त अब अलिअलि भिज्यो, शीतल भयो हो। सो गाइस, हामी चाहिँ आइपुग्यौँ आजको सेवाघर हो। अनि सेवाघर चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ यहाँनिर गजेन्दाको घरमा हो। सो चढ्दैछौँ उकालो, यहाँ आइपुग्यो। आइपुग्यौँ यहाँनिर। जय मसीह। जय मसीह। गजेन्दाको घरमा यहाँनिर दिलमाया दी हुनुहुन्छ हो।
यहाँ म यहाँ काम गर्दैछु।
नेसा पनि हुनुहुन्छ यहाँनिर हो।
त्यो चाहिँ उहाँको घरमा हो है, बोजू हुनुहुन्छ यहाँनिर।
येशू मेरो चट्टान, म उनमा लुक्दछु। शरीरमा होइन, आत्मामा जिउँदछु। शरीरमा होइन, आत्मामा जिउँदछु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु।